होइन, पर पर नजाउँ, पर नजाउँ सर। तार पनि छ क्या, नजाउँ त, करेन्ट छ के छ?
8:30 बजी ठ्याक्क आइपुगेको दौड जान्छ भनेर होइन।
होइन, हामी स्कुटीमा आएका आफ्नो सिरेबाट हिँड्न पाइन्छ नि त, अनि आउँदै गरेर जान पाइन्छ भन्ने पनि भयो क्या।
यसो गरौँ, त्यहाँ माथि चढाउँछ। एकैछिन ल।
परिचय, म मिनाल तिमसिना, कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडको अध्यक्ष। हालसम्म हामीले यो फोहोर मैला व्यवस्थापनमा
यही अँध्यारो आइरहेछ।
यसलाई किन उत्पादन, किन यो कम्पनी गठन गर्नु पर्यो भन्ने कुराका विषयमा साथीहरूलाई पहिला म यो प्रोसेसिङका विषयमा बताइसकेपछि यो को आवश्यकता र यसको विषयमा पनि बताउनेछु। र सबभन्दा पहिला हामी प्रोसेसिङका अध्ययन विषयमा जाउँ। सबैभन्दा पहिला यो हामी उभिरहेको भवन ठाउँ भनेको फोहोर सेग्रिगेसन युनिट भन्छ। यो फोहोर सेग्रिगेसन युनिटको लम्बाइ 56 फिट छ, चौडाइ होइन लम्बाइ 40 मिटर छ भने चौडाइ 17 मिटर छ, चौडाइ 17 मिटर छ। यसको शिलान्यास पूर्व अर्जुनधारा नगरपालिकाको पूर्व मेयर हरिनारायणज्यूले यसको शिलान्यास गर्नुभएको थियो। यहाँ हामी बसेका ठाउँभन्दा अगाडिपट्टि नगरपालिकाहरूबाट उत्पादित फोहोरहरू आउँछ। हामी यहाँ बसेको साइडमा एउटा त्यो फोहोरलाई छुट्याउने सेग्रिगेसन मेसिन भन्छ, त्यो सेग्रिगेसन मेसिन बस्छ। सेग्रिगेसन मेसिन पनि हामीले लगभग खरिद प्रक्रिया सकिने स्थितिमा छ। सेग्रिगेसन मेसिन बसेपछि सर्वप्रथम यो सेग्रिगेसन मेसिनबाट यो फर्स्ट आउटलेटमा हाम्रो कच्चा पदार्थ अथवा कुहिने फोहोरहरू यहाँबाट जान्छ भने सेकेन्डमा रहेको जति पनि अरू धेरै चिजहरू हुन्छ। हाम्रो भाँडो ठुलो छ, हाम्रो भाँडो लगभग झापा जिल्लाका सबै नगरका फोहोर भेला गर्दा पनि एक दिनमा भरिने स्थिति छैन। हामीलाई पर डे 40 टन कुहिने फोहोर चाहिन्छ, पर डे 40 टन कुहिने फोहोर चाहिन्छ। तर झापा जिल्लाभरिका सबै नगरपालिकाहरू यता पश्चिमका छोडेर पूर्वपट्टिका सबै नगरपालिकाहरूको जुटाउँदा पनि 40 टन पुग्ने परिस्थिति थिएन। त्यो परिस्थिति नभएकोले गर्दा हामीले किसानहरूलाई मकैमा, कोला खेतीमा युज गरेर उहाँहरूको कोला, उहाँहरूको मकैलाई लिएर त्यसलाई क्रसिङ गरेर भए पनि हामी यो उद्योगलाई सञ्चालन गर्न जानुपर्छ भन्ने उद्देश्यले हामीले यो अगाडिको सेडर राखेको। यसको काम झारपात, यो मकै, कोला, वनस्पति जन्य चिजहरूबाट लाई चाहिँ घोल्ने काम गर्छ। यसलाई सेडर भनिन्छ, एक नम्बर। दोस्रो नम्बर हाम्रो यसलाई पनि इनलेट भनिन्छ भने दोस्रो नम्बरलाई पनि इनलेटै भनिन्छ। त्यो दोस्रो नम्बरको इनलेटमा चाहिँ डाइजेस्टरलाई चाहिने शुद्ध फोहोर गाईको गोबर, सुली जसमा पराल मिसिएको हुँदैन, नगरपालिकाहरूले स्रोतमा वर्गीकरण गरेर फोहोर पनि आउँछ, त्यो फोहोर पनि जो सिधै डाइजेस्टरमा लान सकिन्छ त्यस्तो फोहोरहरूलाई डाइरेक्ट त्यहाँ हाल्ने। 100% फोहोर वर्गीकरण भएर आएको हुँदैन, त्यसलाई मात्र सेग्रिगेसन गर्ने भन्ने मान्यता अन्तर्गत यो बनाएको। अब यो सेग्रिगेसन युनिट भयो भने यो सेग्रिगेसन युनिट भयो, यो सेडर मैले हजुरहरूलाई भनिहालेँ, यो इनलेट भयो, पल्लो पनि इनलेटै हो। यसलाई मुख्यतः डाइजेस्टर भन्छन्।
हामी बुझ्छौँ।
यसको क्षमता 40 टन छ पर डे। डाइजेस्टरको यता साइडमा हाम्रो अर्को आउटलेट छ, त्यसमा जहाँ प्राङ्गारिक मल भनेर हामी भन्छौँ त्यो झर्छ, तर सोलुसन भएर झर्ने भएकोले गर्दा, लिक्विड भएर झर्ने भएकोले गर्दा त्यसको ठिक उतापट्टि हामीले सोलिड लिक्विड सेपरेटर भनेर एउटा मेसिन राखेको छ। त्यसले सोलिड र लिक्विडलाई छुट्याउँछ र लिक्विडलाई अर्को पर्सनमा झार्छ भने सोलिड मल प्राङ्गारिक मललाई एका पर्सनमा झार्छ, तर त्यो प्राङ्गारिक मलमा नाइट्रोजन र फस्फोरस माटोलाई चाहिने मात्रामा नहुने भएकोले त्यो नाइट्रोजन र फस्फोरसलाई पनि आवश्यकता मात्रामा राख्नलाई हामीले त्यहाँ अर्को मेसिन प्लान्ट राखेर त्यसको केमिस्टहरू राखेर त्यो कामलाई सक्ने अभियानमा पनि हामी सँगसँगै जुटेका छौँ।
म जीवन श्रेष्ठ।
जस्तो यो
के भन्नुभयो सर?
हजुर
नवीकरण ऊर्जामा यो जुन ट्याङ्की छ नि, ल।
भन्छ। यसको कुल क्षमता यसको तपाईँको चाहिँ 40 टन प्रतिदिन हो। अब हामीले अत्याधिक यसको अप्टिमम भन्छ नि, एउटा मिनिमम र प्रेसर कुकरमा खाना पकाए जस्तै अब 4.5 लिटरको प्रेसर कुकरमा चार त्यो के भन्छ नि, एक गिलास बढी भात पाक्यो भने जस्तै यसमा 55 टन चाहिँ अधिकतम यसमा चाहिँ हामी फोहोर मैला राख्न सक्छौँ। त्यो भयो। अनि त्यसपछि ग्यास यसले अब 40 टन राख्यो भने 1000 केजी बराबरको एलपिजी ग्यास बराबर दिन्छ, 1000 केजी बायो सिएनजी दिन्छ यसले। बायो सिएनजी भनेको तपाईँको बायोग्यासलाई शुद्धिकरण गरेर एलपी सिलिन्डर सरी हाम्रो सिलिन्डरमा भर्दाखेरि त्यसलाई चाहिँ हामीले बायो सिएनजी भन्छ। त्यो र त्यसको तपाईँको क्यालोरिफिक भ्यालु, त्यसको ज्वलनशीलता, त्यसको त्यो प्रज्वलन जो शक्ति हुन्छ त्यो एलपी भन्दा बढी हुन्छ यसमा। र बायोग्यास बाल्ने हो भने यसको प्रज्वलनशीलता कम हुन्छ, तर शुद्धिकरण गरिसकेपछि बायो सिएनजीको चाहिँ क्यापेसिटी बढ्छ, त्यसको त्यो क्यालोरिफिक भ्यालु बढ्छ। त्यो भएकोले गर्दाखेरि 1000 केजी बराबरको चाहिँ एलपी ग्यास हामीले प्रडक्सन प्रतिदिन गर्न सक्छौँ 40 टन फोहोर प्रशोधन गरेर। अनि त्यसै गरेर 8 टन बराबर चाहिँ हामी मल उत्पादन गर्न सक्छौँ, ठोस मल। त्यसपछि झोल मल तपाईँको 30 लाख लिटर, सरी 30,000 लिटर, 30 लाख लिटर, 30,000 लिटर प्रतिदिन।
दाइ 24 घन्टा।
यस्तो प्रविधि चाहिँ नि जस्तै कि।
अझ 13वटा ठाउँमा यो प्रविधि चलिरहेछ होइन, विदाउट प्रब्लम। सबभन्दा सुरुवात तपाईँको चाहिँ अवस्था तपाईँको हाम्रो विराटनगरबाटै सुरु भयो, घर घरमा पाइपलाइन होइन। र त्यस पछाडि दोस्रो प्रोजेक्ट चाहिँ तपाईँको पोखरामा सुरु भयो, कोत्रेमा सुरु भयो। अब त्यसै गरेर चाहिँ यो नवलपरासी, अहिले तपाईँको इटहरी नगरपालिका, धनगढीदेखि लिएर आएर 12वटा प्रोजेक्ट चाहिँ यो अनगोइङ छ।
जस्तो तपाईँको दृष्टिमा अब यसको प्रभावकारिताको विषय के छ सर, अलिकति भन्नु।
प्रभावकारिता हेर्नुहोस्, अहिले हामीसँग न एक थोपा यो के भन्छ चाहिँ पेट्रोलको कुनै खानी छ, अहिलेसम्म पत्ता लागेको त छैन, र नेचुरल ग्यासको त हामीसँग स्रोत छैन। त्यो भएकोले हाम्रो लागि यो वरदान हो। त्यसै गरेर जलवायु परिवर्तनमा मिथेनको जुन एउटा भूमिका हुन्छ त्यो भनेको कार्बनले भन्दा 23 गुणा बढी चाहिँ सूर्यको प्रकाश यसले चाहिँ सोसेर तपाईँको पृथ्वीलाई तताउने काम गर्छ त्यसले, मिथेनले। त्यो मिथेन घटाउनको लागि यो एउटा वरदान हो होइन। त्यसै त्यो भएको कारणले गर्दाखेरि आज युरोपेली मुलुकदेखि लिएर इन्डियामा तपाईँको वर्ल्ड ब्याङ्कले यत्रो लगानी किन गरिरहेछ, वर्ल्ड ब्याङ्कको लगानी हो नि त 40% त अनुदान किन दिइरहेछ भन्दाखेरि विश्वव्यापी रूपमा बढेको यो तापलाई चाहिँ घटाउनुको लागि तपाईँको मिथेन ग्यास चाहिँ बालेर प्रयोग गर्यो भने त्यसको चाहिँ प्रभावकारिता घट्छ, त्यो जति प्रभाव पार्नु पर्ने त्यो प्रभाव घट्छ।
त्यसो यो।
त्यसो भन्दा हामी सुरुवातको अवस्थादेखि नै हामी चाहिँ तपाईँको पाइपलाइनमै थियौँ होइन। अब ठेक्का पनि भयो, ठेक्का लिनेले ठेक्का नगरेपछि त अब हामीले के गर्नु होइन, त्यो हाम्रो साइडको कुरै होइन, अब त्यो नगरपालिका र ठेकेदार पक्षबीचको कुरा हो होइन। ठेकेदार पक्ष होइन, अब नगरपालिकाको दोष छैन त्यसमा त, ठेकेदार स्वयं दोषी हो होइन, उसले किन गरेन भन्ने कुरो जस्टिफिकेसन त्यो जानकारी मलाई छैन। तर रियालिटी के हो भन्दाखेरि हाम्रो पेट्रोलियम प्रोडक्टहरूमा, पेट्रोलियम ग्यासहरूमा चाहिँ त्यो पनि ग्यास नै हो होइन। त्यो भूगर्भबाट निकालेको ग्यासलाई यति अनुसन्धान भएको छ कि त्यसलाई चाहिँ हाम्रो लाइटरमा जुन ग्यास देख्छौँ त्यो ग्यासको फर्मलाई चाहिँ लिक्विड गरेको हो कि त्यो हाई प्रेसरतिर लिक्विडिफाई गरेको। तर अहिलेसम्म मिथेनलाई चाहिँ मिथानोल बनाउन सकेको छैन। पेट्रोलियम ग्यासलाई चाहिँ के गर्यो भन्दाखेरि त्यो झोलमा परिणत गरेर सानो सिलिन्डरमा आयो, त्यो पोर्टेबल पनि भयो। तर यसमा चाहिँ के भन्दा ग्यासलाई नै हाई प्रेसरमा 200 बारको प्रेसरमा खाँदेको, एकदम हाई प्रेसर हो यो, त्यही भएर ठुलो सिलिन्डर चाहिन्छ यसको लागि।
यति ढिलो चाहिँ किन यो निर्माण कार्य?
अब ठिक जुन एक्सपेक्टेड भनौँ न, मलाई जानकारी म सुरुदेखि संलग्न छु। अब यो ढिलोको कारण, प्रमुख कारण भनेको पब्लिक लिमिटेड हो, यो प्राली होइन। यसमा मेरो पनि सेयर छ। अब यहाँ अध्यक्षदेखि कार्य समितिदेखि 700-700-800 जना चाहिँ जनताको सेयर छ। हामीले जुन आशा गरेका थियौँ सेयर, जस्तो हाम्रो चाहिँ तपाईँको डिपिआर बनाएको थियो 16 करोडमा, कम्तीमा तपाईँको चाहिँ हाम्रो 5 करोड जति चाहिँ यो अनुदान आयो होइन। त्यो अनुदान बाहेकको रकम त हामीले जनताबाट एक्सपेक्ट गरेका थियौँ नि त, आशा गरेका थियौँ। तिनवटा नगरपालिकाबाट 50-50 लाख त्यो भइदियो कि सबभन्दा मूल समस्या नै जनतालाई हामीले कुरा बुझाउन सकेनौँ अथवा यो कम्युनिकेसन ग्याप भयो। यो विभिन्न अरूमा जस्तै गरी चाहिँ सेयर किन्न आउला भन्ने आश थियो, त्यो सेयर चाहिँ कम कम किनिदियो भनौँ न।
सेयर रकम पर्याप्त उठेन।
सेयर रकम पर्याप्त नउठ्नुको सबभन्दा मूल कारण चाहिँ पर्याप्त रकम चाहिँ उठ्न सकेन। त्यसपछि लगानीकर्ताहरूले लगानी लाउँदै गए, लाउँदै गए, जाउँ जाउँ न। अब यो काम त तपाईँको 6 महिनामा सकियो एउटा डाइजेस्टर सिभिलको काम होइन। त्यसपछि सामानहरू मगाउला, ब्याङ्किङ प्रोसेस आदि इत्यादि। कोरोना पनि एउटा दोस्रो कारण।
अब।
लगानी छ। एउटा 25 करोडको परियोजना सञ्चालन गर्न 4 करोड रुपियाँ पैसा पर्याप्त हुँदैन। उद्योग स्थापनाको पहिलो मेरुदण्ड भनेको आर्थिक सुनिश्चितता हो। हामीले पहिला 14-15 करोडको परियोजना जसमा कुइने फोहोर मात्रै ल्याएर बायोग्यास निकाल्ने, हामीले तिनटै पालिकाको फोहोरलाई कुइने फोहोरलाई मात्रै व्यवस्थापन गर्ने भन्ने हिसाबले 14 करोडको परियोजना सुरु गरेका थियौँ। 14 करोडमा 4 करोड जति पब्लिक सेयर, 5 करोड वैकल्पिक ऊर्जाबाट अनुदान दिन्छ र अरू थप 5 करोड रुपियाँ पैसा चाहिँ हामीले नगरपालिकाहरूबाट चाहिँ सेयर लगानी गरेर काम गर्ने गरेको एउटा तयारी गरेर परियोजना सुरु गरेका थियौँ। तर हामी जब यो हिँड्दै गयौँ, यो नयाँ परियोजना हो, धेरै कुराहरू हामीलाई थाहा भएन। अब जब काम गर्दै गयौँ सिक्दै जाने कुराहरू रह्यो। कुइने फोहोर सँगसँगै कुइने भन्दा धेरै नगरपालिकाको नकुइने फोहोरहरू धेरै आउने भएको कारणले गर्दाखेरि कुइने नकुइने दुइटै फोहोरलाई व्यवस्थापन गर्नको निम्ति हामीले विज्ञहरूलाई, एउटा स्वतन्त्र विज्ञ विराटनगरको हाम्रो तारा निरौला सरलाई यो चाहिँ प्रोजेक्टको अब हामीलाई चाहिँ लागत एस्टिमेट तयार गरिदिनु, हामी यो उद्देश्य छ भनेर भनिसके पछाडि उहाँले यो परियोजनाको कुल लागत 24 करोड रुपियाँ पैसा लागत लाग्छ र जसमा हामी कुइने र नकुइने दुइटै फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ भनेर उहाँले त्यो निष्कर्ष निकालेर हामीले तिनटै नगरपालिकाका नगर प्रमुख, कार्य प्रमुख प्रशासकीय अधिकृत, उपप्रमुख लगायत सम्बन्धित वार्डका वडाध्यक्षलाई राखेर हामीले त्यो कुराहरू ब्रिफिङ गरेर उहाँहरूलाई यो कुरामा हामीले प्रस्ट्यायौँ।
सर, जस्तो अब यो यतिन्जेल भइसक्यो, अब यो प्रोजेक्ट तपाईँहरूले यो सञ्चालनमा यो कहिलेसम्म आउँछ होला, कति समय कुर्नुपर्छ अब?
यो परियोजना अब हामी करिब 2 महिनामा हामी मङ्सिरको 15 भित्रमा यो डाइजेस्टरभित्र हामी कुइने फोहोर लाउने कुरा गर्छौँ। हामी पुस 15 भित्रमा परियोजनाको उत्पादन गर्ने भनेर हामीले एउटा कार्यतालिका बनाएर दैनिक रूपमा 10-12 घन्टा हामी यहाँ लागेर खटेर अहिले पनि दिल्लीबाट 2 जना इन्जिनियरहरू ल्याएर दैनिक 12-15 जना मान्छेले कन्टिन्यू काम गरिरहेको अवस्था छ। यो परियोजना हामी पुस 15 देखि चालु अवस्थामा पुर्याउँछौँ भने मङ्सिर 15 देखि कुइने नगरपालिकाहरूले स्रोतमै भनेको घरमै कुइने र नकुइने फोहोर छुट्याउनुपर्छ। नकुइने फोहोर लिने गाडी हप्तामा एक दिन आउँछ, कुइने फोहोर लिने गाडी हप्तामा 5 दिन आउने व्यवस्था मिलाउँछौँ अथवा यही सेरोफेरोमा हामी रुटिङ तय गरेर मिलाउँछौँ र कुइने फोहोरलाई हामी मङ्सिर 15 देखि यो डाइजेस्टरभित्र लाउने वातावरण बनाउँछौँ।